पारी जाँदैछन् कि वारी जाँदैछन्?
सर, गएपछि मैले जानेन भन्न मिल्छ?
नेपालमा उसले गुलेली हानेको छ भने यदि कुनै पब्लिक त्यस्तो छ, पब्लिक हामीले त अस्ति पनि भन्यो त्यस्तो चोरलाई हामी खबर गर्दैछौँ।
मैले कुनै गल्ती अपराध गरेर त्यहाँ मैले जानेन भनेर चाहिँ त्यसलाई नियम लाग्छ। पारीको चिनीवारी गाडीसम्म
सिडिओ साहब, यो बारेमा म पनि अवगत छु। यो आजको घटना मात्र होइन, 2 वर्ष 3 वर्ष पहिले यहाँ सशस्त्रले चाबी थुत्यो, सिडिओ साहबले ठाडो आदेशमा त्यो स्काइभेटर पारी गयो, ठिक छ न? 2-3 वर्ष पहिले त्यो न्युज सुन। अनि त्यसपछि 2 हप्ता पहिले पनि यहीँनिर वारीपट्टि आएको छ, त्यो पनि गएको छ। यो के भयो त? यहाँ हामी देख्न सक्छौँ, यहाँ नेपालपट्टि आएर यो इन्डियाको स्काइभेटर यहाँ हेर्नुहोस्, यो पारिपट्टि इन्डिया हो होइन, वारीपट्टि नेपाल हो। यो नेपालमै आएर यस्तो ज्यादती गरिरहेको अवस्था छ। यो स्काइभेटर चाहिँ इन्डियन स्काइभेटर हो, इन्डियाको स्काइभेटर। यो महाकाली नदी तरेर वारीपट्टि आएको छ र यो के कारणले गर्दाखेरि हो, कुन उद्देश्य बोकेर आएको हो भन्ने कुरा यो चाहिँ यो पारिपट्टि पनि नेपालकै भूमि हो है। यहाँनिर यो महाकालीले काटेर वारीपट्टि महाकाली बगिसकेपछि उतापट्टि चाहिँ इन्डियाले आफ्नो चाहिँ हैकम जमाएको अवस्था छ। सबैजनाले यो इन्डियाको स्काइभेटर नेपालको भूमिमा हेर्नुहोस् त कहाँसम्मको चाहिँ ज्यादा थियो। नेपालले आफ्नो ठाउँमा यहाँ श्रीबगढमा के भन्दाखेरि यो बाँध बाँध्नको लागि काम गरिरहँदा नदिएको अवस्था, काम गर्न नदिएको अवस्था छ भने इन्डियाको स्काइभेटर यहाँ आएर यसरी काम गरिरहेको छ। यहाँ देख्न सक्छौँ हामी।
यो नेपालमै भएको कानुनको टुङ्गो त लाउनु पर्यो नि त केही नभए।
मैले मगाएको सर, यो गाडी मैले मगाएको सर,
सर मैले मगायो भन्ने मान्छेलाई
एकजना मान्छे
सोफिर भित्र गएर होइन
छोडिदिँदै।
पारीबाट 2 किलो चिनी ल्याउँदैमा हतकडी लगाउने अनि त्यो सामानलाई चाहिँ थुन्ने, दुःख दिने, नेपालमा उत्खनन गर्न आएको एउटा सीमा पारीबाट आएको अन्तर्राष्ट्रियबाट आएको स्काभेटरलाई चाहिँ त्यत्तिकै छोड्न मिल्छ?
सामान। हजुर त्यहाँको सामान होइन, सामान लिलाम भइसक्यो।
नियन्त्रणमा लिनु परेन, नियन्त्रणमा लिनुपर्छ। अनि नियन्त्रणमा लिएर चाहिँ बल्ल कुटनीतिबाट एउटा चाहिँ तपाईँको कालापानी लिपुलेख लिम्पिया धुराको चुच्चे नक्साको कुरा गर्दा गर्दै सरकारले 15,000
त्यो छोडिदिनुहोस् त। एसएसबीले स्वयं ढुङ्गा हालेको छ।
10 दिनबाट आफ्नो साइडमा
एसएसबी
तपाईँको कतिसम्म
तटबन्ध
के सर?
वर्दीमै ढुङ्गा हालेको छ।
श्रीबगढमा
ए श्रीबगढ,
एसएसबीले वर्दीमै ढुङ्गा
वाल बनिरहेको छ, त्यो आफ्नो साइडमा पनि काम गर्नु दिइरहेको छैन। आज 10 दिन भयो। यता चाहिँ मजाले बिचमा
आफैले ढुङ्गा हानेको छ
एसएसबीले स्वयंले।
पानी लगाएर काम गर्दै हुनुहुन्छ।
तपाईँ एसएसबीले ढुङ्गा हानेको, तपाईँ आफै काममा
एसएसबीले ढुङ्गा हानेको हिजो बेलुका आफै थिएँ म त्यहाँ,
हो नियन्त्रण बल्ल अगाडि बढ्छ के
भिडियो बनाउनु भएको छ?
भिडियो त बेलुकातिरको के हुन्छ,
के बेलुकीतिर?
हजुर
नागेको स्काभेटरले नागेको यसलाई त तपाईँको सुरक्षित त्यो चलाउने भाइलाई पनि
दिनभर रोकेर
पनि होइन, एसएसबीले ढुङ्गा हालेको
केही गर्नु हुँदैन, स्काभेटरलाई
केही थाहा नै छैन।
छ।
पनि केही नगराउँ, तर नियन्त्रणमा लगेर उच्च स्तरीय कुटनीति हुन्छ नि। त्यसपछि दार्चुलामा बारम्बार यस्ता घटनाहरू दोहोरिरहेछन् कि, त्यही भएर चाहिँ एकचोटि भएको भए
तुइनमा तरेको मान्छेलाई तुइन काटेर
यो मैले मगाएको, यो मैले मगाएको, म जेल जान तयार छु, म उस्तै डुबेको छु, म जेल जान तयार छु
त्यही भएर कोही मान्छे आएको भए, केही सम्मान आएको भए हामी एउटा कुरा थियो। यत्रो चाहिँ स्काभेटर आउनु भनेको त यो त चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ मुखदर्शी भएर बस्नु हो नि त।
सुन्नु न अर्को कुरा, तुइन तरेको नेपाली
सर।
हो,
अहिले त होइन, सिडिओ साहब आउनुभयो, डिएसपी साहब आउनुभयो, त्यति बेला मैले गुहार्दा पनि मलाई मतलबै गरिदिनु भएन।
बिचमा हुँदा तुइन काटेर मार्ने खालका मान्छे हामी होइनौँ।
नै, मैले त्यही भनेर हो होइन, तपाईँहरूले पनि सुन्नुभयो। मेरो प्रश्न, उसले इन्डियातर्फ जाँदाखेरि, इलिगली जाँदाखेरि जयसिंह धामीलाई मारेको हो नि, अनि चाह्यो भनेपछि त उहाँलाई पनि त केही गर्न सकिन्थ्यो नि, होइन नि? भने उनीहरूभन्दा त हामीसँग संयमता छ नि। यति हुँदाहुँदै राज्यले के हेरेर बसेको छ भन्ने प्रश्न हो के? मैले पनि त्यहाँ तपाईँहरूकै प्रश्न गरिरहेको। र अब तपाईँको विचारमा के गर्नुपर्छ भन्ने लाग्छ त? स्थानीय भएको हिसाबले तपाईँ के चाहनुहुन्छ?
सर नियन्त्रण लिनु पर्यो, जेसिबी र उसलाई नियन्त्रणमा राख्नु पर्यो। मान्छे र जेसिबीलाई पहिले
जेसिबी नियन्त्रणमा
नियन्त्रणमा हो, सुरक्षित छ, नियन्त्रणमा हो, त्यसपछि
प्रहरीमा पुर्याउनु पर्यो, त्यसपछि हुन्छ कुरा,
त्यसपछि हुन्छ।
कुरा हुन्छ।
त्यसपछि यो तपाईँको यो भन्सारको केस हो, खास पुलिस र प्रशासन कसैको केस होइन सर।
त्यसपछि कुरा गर्छौँ। अनि हाम्रो यो तटबन्ध पनि वाल नभत्काइकन यता आएर बनाउँदैछु, पुरानो वाल त भत्काएकै छैन उसले आफ्नो।
यो हुने भन्सारको केस हो सर। मलाई 2 दिन थुनामा राखेर तेस्रो दिन भन्सारमा लगेर मेरो बयान लिएको थियो। अनि मात्रै त्यसपछि मैले मेरो चाहिँ ड्राइभरको 50 लाख धरौटी, हजुरको ट्र्याक्टरको चाहिँ 1 लाख रुपियाँ धरौटी, सामान बराबरको पैसा हालेर मात्रै म 3 दिनपछि छुट्याएको सर।
तपाईँको परिचय?
पहिला नि म 37 सालको बाढी पीडित मान्छे म होइन, ऊ त्यो घर लट्किरहेको छ हामीहरूको होइन, लाल पूर्जालाई जमिन नै छ यहाँनिर। त्यो अस्ति नै हामीले माथि रोकेको, तर अहिले चाहिँ यहाँहरू यो नेपालमै, हाम्रो नेपालमै आज यिनीहरूले इन्डियावालाहरूले चाहिँ दादागिरी गरिरहेको छ। अस्ति चाहिँ 17-18 दिन हामीले काम बन्द गरेको, यहाँनिरको नेताहरू, यहाँनिरको मेयर, यहाँनिरको ठुलो बडाहरू गएर चाहिँ यहाँको सिडिओ साहब, डिसी साहब गएर खोइ के कुटनेट भयो, उहाँहरूको के कुरा भयो मलाई चाहिँ थाहा भएन। फेरि अर्को दिन 17 दिन पछाडि अझ उहाँहरूले काम गरेर चाहिँ आज चाहिँ यो नेपालमा चाहिँ ल्याएको छ। यो
अनि सुन्नु न, हेलो, तपाईँको नाम के हो? भास्कर पाठक। इन्डिया हो कि नेपाल? ए यता हेर्नु न, तपाईँ किन आएको नेपालमा, किन आएको? यो इधर नेपाल में क्यों आया ये लेके, मतलब स्काइभेटर लेके इधर क्यों आया?
वहाँ था गहरा, इस किनारे किनारे ऊपर ले जा रहा था मैं।
क्यों नहीं नेपाल में क्यों आया?
अरे नेपाल यार क्या किनारे किनारे चले जाता हूँ ऊपर को, मेरे को पता नहीं था ना यार ये है करके, यही तो दिक्कत थी।
आप तो पता नहीं था क्या? नहीं, वैसे क्यों आया तो उधर काम क्या हो रहा है उधर?
वहाँ सेफ्टी का काम चल रहा है ना उधर।
उधर नहीं देखो उधर यहाँ हेर्नुहोस्, काम केही पनि छैन।
त्यो दिन हाम्रो नेपालको जमिन
यहाँ चाहिँ उतापट्टि काम केही पनि छैन, त्यत्तिकै आउनु भएको छ। तपाईँले आपको इधर किसने पठाया, किसने भेजा इधर?
अरे नहीं, किनारे किनारे बोल रहे थे वो ठेकेदार साहब ने ये बोला था कि किनारे किनारे लेके आ जाना, बीच में नहीं जाएगा ये किनारे किनारे।
इधर देखो जी, हेलो, इधर भास्कर जी, कौन सा किनारे, कौन सा किनारे?
मैंने सोचा
कौन नहीं, आपको ठेकेदार ने भेजा है या उधर का एसडीएम वो सरकारी निकाय ने भेजा है?
ठेकेदार ने बोला था मेरे को,
कौन सा ठेकेदार? ठेकेदार का नाम क्या है?
नाम तो पता नहीं है, मैं कल ही आया हूँ,
नहीं, वो कौन सा ठेका है उधर का, कंपनी का नाम क्या है?
कंपनी का नाम जो पता नहीं है, मैं कल ही जो मशीन
नहीं पता नहीं है तो आपने कैसे चलाया ये? नहीं पता, ये चलाया कैसे, इसका बेटर चलाया कैसे? ल हेर्नुहोस् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, इन्डियाले यो तरिकाले चाहिँ यसरी चाहिँ नेपाललाई हेप्दै आइरहेको छ। यो दार्चुलाको पीडा हो। दार्चुलाले वारीपट्टि आफ्नो बाँध बाँध्नको लागि शिरबगढमा हिजो यो महाकालीलाई डाइभर्ट गर्न नदिएको अवस्थामा आज इन्डियाको स्काइभेटर आफै चाहिँ यहाँ नेपालमा आएको छ। यहाँ हेर्नुहोस् त, यो नेपालमा आएको स्काइभेटर हो। जहाँसम्म अब अघिल्लो वर्षको त मैले यो खिच्न पाएकै थिएन, आज तपाईँहरूले प्रत्यक्ष चाहिँ हेरिरहनु भएको छ, देखिरहनु भएको छ यो स्काइभेटर, यसको चाबी चाहिँ पाएन भनिरहनु भएको छ।
चाबी नहीं आती यार भैया, वो टूट जाएगी भाई।
चाबी किधर है इसका चाबी किधर है? जहाँसम्म हो हाम्रो चाहिँ राज्यका निकायहरू यहाँ पुगिसक्नु भएको छ, अब यो जानेवाला छैन। त तपाईँहरूले यसलाई आउँदै गरेको देख्नु भएको थियो हजुर?
हजुर, यो हामी देख्नु भएको थियो।
ए हजुर, ए के
एकचोटि आयो अनि उता गयो अनि यो दोस्रो चोटि आयो।
एक फेर फेरि अगाडि आया हो?
अगाडि यहाँनिर आयो अनि उता गयो।
त्यो बेला हजुरहरूले जानकारी गराउनु भएन हाम्रो प्रहरीलाई, यिनीहरूलाई गर्नुभएको थियो कि नै?
अब हम त आउने के पो सम्झौता भएको के हो
कोही होइन, म बुझाउने
के भन्यो रे? के भन्छन् भने हजुर?
धेरै आयो। हाम्रो त्यो सीमाको कुरा हो, तपाईँहरू आफ्नो काम गर्नु, त्यसलाई इन्डियालाई काम गर्न दियो भनेको थियो अस्ति।
यो रमेश लेखकसम्मै पुगाइदिनु होला, गृहमन्त्री प्रत्यक्ष हेरिरहनु भएको छ, उहाँले के निर्देशन दिनुहुन्छ। र यहाँनिर हाम्रो यहाँ नागरिक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ महेश भट्टजी। महेश भट्टजी, तपाईँ यसको बारेमा जानकार हुनुहुन्छ कि नै?
म जानकार छैन, भर्खरै तपाईँको लाइभ देखेर म दौडेरै आएको।
ए
भर्खरै यो चाहिँ ज्यादती हो, यो चाहिँ एकदमै गलत हो। नेपालको सुरक्षाकर्मी चाहिँ नेपालले रोक्नु मात्रै हो कि इन्डियाले सुरक्षा गर्न सकिँदैन भने राज्यले हात खडा गरे हुन्छ, हामी जनता हुन्छ, सुरक्षा निकायले घरमा बस्दा हुन्छ। अनि देश हामीले हाम्रो सीमामा बिना इजाजत मेसिन लगाएर ढुङ्गा लगाएर यत्रो क्षति भएको छ। यो महाकालीको सीमा त्योभन्दा पारी हो। नियमले त्यो 72को बाढीभन्दा पहिला सिमाना त्यो पारी हो। उनीहरू यहाँ ल्याउँदैछ, त्यही गरी पनि राज्य बोलेको छैन। त्यो पनि फेरि जनतालाई धपाउने बाहेक यिनीहरूको काम छ कि
ने तपाईँले सुन्नुभयो कि नै? पारिपट्टि ठेकेदारले गुलेलीले हानेर काम गरेका यहाँ यतापट्टि हातमा चोट लागेको छ भनेर यहाँ स्थानीयले भनिरहेका ने।
राज्य के हेरेर बसिरहेको छ?
अनि यसमा तपाईँहरूले पनि के गरिरहनु भएको छ, यसको बारेमा अवगत हुनुहुन्थ्यो कि नै? त
यो अपडेट भर्खरै भयो, म भर्खर तपाईँको लाइभ नै देखेर म यहाँ आएको। यो चाहिँ एकदम राज्यको के हो भने राज्य किन बनेको छ भन्ने हो कि राज्यले सक्दैन भने आत्मसमर्पण गरोस् के।
जहाँसम्म अनि अब यहाँनिर तपाईँहरूले यो देखिरहनु भएको छ जो इन्डियाको स्काइभेटर, यो आजको मात्र यो घटना होइन, योभन्दा पहिले पनि इन्डियाको स्काइभेटर नेपालतर्फ आएको, सहस्त्रले चाबी थुतेको, तैपनि उसलाई फिर्ता गरेको अवस्था थियो। जहाँसम्म अब के गर्छ त्यो हेर्न बाँकी छ। यो ज्यादती हो कि होइन तपाईँ आफै विचार गर्नुहोस्। पारिपट्टि के अरे इन्डिया हो, वारिपट्टि नेपाल हो। नेपालमा आएर इन्डियाको स्काइभेटर है, यिनीहरूले यति मात्र होइन, भर्खरै मात्र हामीले स्थानीयहरूबाट स्थानीयहरूको गुनासो पनि सुन्यौँ, गुनासो पनि देख्यौँ है। मतलब उहाँहरूले भन्नुभयो पारिपट्टिको ठेकेदारले के अरे गुलेले हानेर चाहिँ हात खुट्टामा चोट लागेको कुरा गरिरहनु भएको छ। सर सुन्नुहोस्, नै आदेश के छ भने यसलाई फिर्ता गर्नेछ, यसलाई फिर्ता गर्नेछ, आदेश फिर्ता छ, फिर्ता गर्नेछ।
भिडियो सोचेर मैले बोल्ने होइन, मेरो जिल्लामा हुनुहुन्छ, हाम्रो एस सर हुनुहुन्छ,
ए किन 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 बोलाइरहनु भएको छैन?
तपाईँको डिएसपी साहब
न डिएसपीलाई किन बोलाइरहनु भएको छैन?
उहाँ लग्नुहोस्।
न यो यहाँको सिडिओलाई डिएसपीलाई किन बोलाइरहनु भएको छैन? कुरा गर्नुहुन्छ होइन? तपाईँलाई आदेश के छ? यसलाई फिर्ता गर्नेछ?
ड्युटी गर्ने आदेश छ, केही पनि माथिको कुरा।
यो सुन्नु न, यदि नेपालको स्काइभेटर यसरी इन्डियामा गा हुन्थ्यो भने के गर्थे? यहाँ दर्शकवृन्द, यहाँ 5 मिनट मात्र लाग्थ्यो, अहिलेसम्म डिएसपी र सिडिओ पुग्नु भएको छैन र उनीहरूले चाहिँ आदेश दिनुभएको छ यिनीहरूलाई, सायद यो स्काइभेटर पारिपट्टि पठाइदियो भन्ने पनि होला।
र यसलाई चाहिँ अब नागरिकहरूले के गर्छन्, मैले एक्लैले गर्न सक्ने स्थिति छैन। र यहाँको नागरिकहरूको भनाइ के छ, यसलाई पारिपट्टि जान दिने अर्थात् यहीँनिर राख्ने हो। गत वर्षमा पनि के थियो भने इन्डियाको स्काइभेटर यसरी नै वारिपट्टि आएर सशस्त्रले चाबी थुतेर त्यसपछि चाहिँ इन्डियातर्फ यो दिएको अवस्था थियो। त अहिले चाहिँ सिडिओ र डिएसपीले के गर्छन् त्यो हेर्न बाँकी छ। उनीहरू यहीँ आउनुपर्छ, त्यसपछि चाहिँ सम्झौता हुन्छ भनेर के गर्नुपर्छ भनेर स्थानीयहरूले भनिरहेका छन्। र म पनि यो देशको नागरिक भएकोले म पनि त्यही भन्न चाहन्छु। तपाईँहरूको धारणा के छ दर्शकवृन्द, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला, हरेक नागरिक समक्ष पुगाइदिनु होला। यो राष्ट्रसँग जोडेको विषय हो, कुनै चाहिँ यो एकजना व्यक्तिसँग जोडेको विषय होइन, एउटा राज्यको निकायसँग जोडिएको विषय होइन।
नमस्कार, तपाईँ पत्रकार हुनुहुन्छ भनेपछि 17-18 दिन पहिला पनि हामीले यहाँनिर आन्दोलन गरेका थिए। यहाँका ठुला बडा नेताहरू, यहाँका चाहिँ ठुला बडा मै भन्ने, यहाँका चाहिँ यो ठुला बडा अफिसका सबै म भन्ने ठालु नेताहरू चाहिँ इन्डियाको गभर्मेन्टसित गएर उहाँ मासु भात मिठाई पसाएर, यो आजभन्दा 3 हप्ता पहिलाको कुरा यो।
कहिलेको कुरा सर यो?
हामीले त्यहाँनिर चाहिँ अझ यो चाबी नै रोक्यो चाहिँ हामी।
सर तपाईँको परिचय पनि है।
म बी भाइ दार्चुले, म यहाँको चाहिँ लोकल बासिन्दा, बाढी पीडित लट्कीको घर मेरो हो। म बी भाइ दार्चुले, यो यहाँ बाढी पीडित 70 सालको बाढी पीडितवाला मान्छे हो। अझ त्यो लट्किया घर छ। 70 सालदेखि चाहिँ मैले आफैले चाहिँ यहाँनिर चाहिँ यो तटबन्ध जोगाउ अभियान आफैले सुरु गरेर हो। अस्ति चाहिँ 20 दिन पहिला चाहिँ यहाँनिर यो हामीले यो माथि यो माथिको बस पार्कभन्दा तल चाहिँ 20 दिनभन्दा पहिला हामीले यसरी नै यो नेपालमा छिरिसकेका जेसी मसिन चाहिँ हामीले चाबी थुते।
कहाँनिर सर? यो बस पार्कको नजिक।
अनि त्यसपछि अझ चाहिँ हाम्रो अशोक साहब, उठेन्द्र साहब 2-3 हप्ता पहिला।
कहिलेको? 2 हप्ता पहिलेको?
त्यसपछि हामीले त्यो चाबी थुसेको पछाडि यहाँ ठुला बडाहरू पुलिस प्रशासन आयो, हामीले झन् उल्टा हामीलाई चाहिँ समात्यो, उनीहरूको चाबी साबी गरेर उनीहरूलाई चाहिँ फिर्ता पठाइदियो। त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ भारत इन्डियामा चाहिँ मिटिङमा जानुभयो। यहाँका ठुला बडाहरू सिडिओ साहब, मेयर साहब, जिल्ला समिति, जिल्ला विकास समितिका ठुला बडा, चाहे काङ्ग्रेसका हुन् चाहे एमालेका नेता, झोले झोले नेताहरू हुन्, यो नेता झोले दार्चुलाका झोले नेताहरू, यो कुरा बुझ्नुहोस्। तपाईँहरूको भ्रष्टाचारी र दलाली चाहिँ अब रहन्न, विचार गर्नुहोस्। तपाईँ नेताहरू, तपाईँका भ्रष्टाचारी नेताहरू, तपाईँ चाहिँ विचार गर्नुहोस् होला। तपाईँ चाहिँ, मैले पनि नेपाल आर्मीमा 16 वर्ष 7 महिना 27 दिन जागिर खाएको, मैले पनि नेपाल देशको र नेपालको सेवा गर्न जानेछु, तर त्यसमा बम बनाउन पड्काउन पनि जानेछु। फेरि तपाईँ भ्रष्टाचारी र दलाली नेताहरूको फेरि मैले फेरि नामो निशान मेटाउनु नपरोस्। तपाईँ भ्रष्टाचारी नेताहरू विचार गर्नुहोस्, खबरदार खबरदार विचार गर्नुहोस् तपाईँ।
दर्शकवृन्द गम्भीर कुरो आयो। अस्ति न मात्र पनि यो स्काइभेटर वारिपट्टि आएको थियो, त्यो बेला चाबी थुतेको थियो र मैले भनेको कुरा होइन, भर्खरै बोल्नुभएका स्थानीयले चाहिँ तपाईँहरूलाई जानकारी गराउनु भएको छ। र अब यसको बारेमा के गर्छन्, पटक पटक भारतको ज्यादती सहेर उसको चाहिँ उसँग लम्प्रसार हुन्छन्, अर्थात् यो कारबाही अगाडि बढाउँछन्। यो अन्तर्राष्ट्रिय विषय हो, अन्तर्राष्ट्रिय कानुन होला नि, होइन र? अनि उसले चाहिँ नेपालीले चाहिँ इन्डिया जाँदाखेरि उसको पुरै चाहिँ तपाईँको यो के भन्छ अरे पाइन्ट साइन्टदेखि लिएर खल्तीसम्म चेक गरेर है कतिको यातना दिने गर्छ। उसको चाहिँ स्काइभेटर आउँदा पनि हाम्रो सरकार, हाम्रो राज्यका निकायहरू लम्पसार परेको देखेको यो पहिलोचोटि हो भन्नुपर्छ। तपाईँहरूले प्रत्यक्ष तपाईँहरूले पनि देखिरहनु भएको छ, हरेक नागरिकले देखिरहनु भएको छ। 2100 2200 जना प्रत्यक्ष जोडिनु भएको छ। सबैजनालाई मैले फेरि अनुरोध के गरेँ भने सबै नेपालीमा चाहिँ यो भिडियो पुगाइदिनु होला। यो आज हाम्रो राष्ट्रसँग जोडिएको विषय छ, यो हाम्रो राष्ट्रसँग यो अन्तर्राष्ट्रिय विषय हो। दार्चुला जिल्लामा चुच्चे नक्सा पर्छ, चुच्चे नक्सा हामीले के अरे नक्सा कोर्यौँ, चुच्चे नक्सा नेपालमा समेटौँ भन्ने प्रधानमन्त्री यो बेला पनि प्रधानमन्त्री हो केपी शर्मा ओली, उहाँसँग यो भिडियो पुगाइदिनु होला। यो चाहिँ सबसे बडा त्याग है भन्नेमा मात्र सीमित हुन्छ, अर्थात् हामीले केही गर्न सक्छौँ भनेको यो राज्य छ छैन भन्ने चाहिँ आभास नेपालीले कहिले गर्न पाउने भन्ने हो के सिडिओ साहब?
हामीले धेरै कुरा, म धेरै बोल्यो भने अलि तपाईँहरू पनि नाराज हुनुहुन्छ, म धेरै बोल्न चाहँदैन, किनभने राज्य त हाम्रो छैन, कहिले छैन राज्य छ, हाम्रो राज्य अनुपस्थित भएको छ त कहिले छैन नि त, राज्यले त गरिरहेछ। तर राज्यको नाउँमा हामीले पनि अति गर्नु हुँदैन र हामी अति पनि सहँदैनौँ कसैको।
यो हामीले अति गरे अब
आएको अति हो कि सर, हाम्रो हो कि त्यो इन्डियाको अति हो?
होइन, हामीले कसै, मैले भनेको के भने हामीले अरूप्रति पनि अति गर्नु हुँदैन, अति हामी सहँदैनौँ। त्यसकारण नै हामीले यहाँ मान्छे आएर सेक्युरिटी टिम आएर रोकेका छन्। यो कुरो भन्दा सही कुरो गर्नुहोस् न तपाईँहरू। कसले रोकेका हो त गाडी? सेक्युरिटी टिम आया होइन,
मैले आएर सर, मैले चाबी थुत्या मैले
यहाँ सबैभन्दा पहिले स्थानीय आएका छन् यहाँनिर।
सबभन्दा पहिला मैले
हामीले प्रहरी लगाएका छौँ, आउने बित्तिकै
होइन, सबभन्दा पहिला चाहिँ म आएर त्यसको चाबी थुत्या मैले सर। त्यस मैले
प्रहरी
ने
जसले रोक्यो भए पनि के हो कि
जसले रोके पनि रोक्यो, उपस्थित।
हामी रोक्नु भनेको हाम्रा जनप्रतिनिधिहरूले रोक्नु भनेको हामी सबैले रोक्नु बराबरै हो।
त्यसकारण सबै पत्रकार साथीहरूलाई म के अनुरोध गर्छु भने यसलाई खालि निचोड के हुने भन्ने सोलुसन हुँदैन, समाधान के हो?
तर यसको के हो निचोड के हो त? जाउँ के
त्यस कारणले
हो समाधानमा जाउँ।
सर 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 सिडिओ साहब, जयसिंह धामी यहीँनिर चाहिँ तुइनको डोरो फुकाएर मारेको स्थिति हाम्रो अगाडि छ, सामान्य छ। 10 वर्षको भाइ बहिनीहरू मरेको अवस्था छ। यो यति मात्र होइन, अझै पनि त्यस्ता घटनाहरू यो कहिलेसम्म दोहोरिरहन्छन् भन्ने हो। ऊ पारिपट्टिबाट वारिपट्टि आएको छ। हामीले पारिपट्टि जाँदाखेरि हाम्रो प्यान्ट निकाल्नुहुन्छ, हाम्रो के भन्दाखेरि यो सर्ट फुकाल्नुहुन्छ, अनि उहाँको स्काइभेटर आएको छ। आज के हुन्छ सिडिओ साहब भन्नुहोस् त?
हामीले उनीहरूसँग कोअर्डिनेसन
ने कोअर्डिनेसन गरेर फिर्ता पठाइदिनुहुन्छ?
गरिसकेका छौँ।
ने यहाँले कसै चाहिँ सामान लिँदाखेरि सामान्य व्यापारीको तपाईँले गाडी लिलाम गर्नुहुन्छ, अनि यो चाहिँ लिलाम हुन्छ कि हुँदैन सिडिओ साहब? यो वारिपट्टि आएको यो लिलाम हुन्छ कि हुँदैन? यहाँ चाहिँ तपाईँले यो यदि यो फिर्ता जान्छ भने सबै चाहिँ ती गाडीहरू फिर्ता गरिदिनुहोस्, हामी सक्दैनौँ भन्नुहोस्। यदि सकिन्छ भने त्यो लिलाम गर्न सक्छ कि सक्दैन हाम्रो सरकारले?
यो चाहिँ नि
सर त्यही त्यो पनि उदाहरण यहीँनिर छन्, म बोलिरहेको होइन।
एक साल अगाडि होइन, मेरो गाडी चाहिँ यता मैले बोकेको मात्रै हो सर, मैले त्यो किने पनि होइन, त्यो मैले यता पसलबाट हाले हो होइन। त्यसको अहिलेसम्म टुङ्गो होइन, 4 लाख मैले तिरिसकेँ, त्यसको टुङ्गो टाङ्गो केही छैन। गाडीमाथि कुनो पनि थालिसक्यो, के टुङ्गै छैन सर चामलको लागि होइन। अर्को मैले भाडा जम्मा 1000 भाडा, इन्डियन चामल 1000 भाडा हो सर, तपाईँ अरूलाई सोद्धा पनि हुन्छ होइन, ब्यारिकभित्रको लागि।
मैले सिडिओ साहब एउटा कुरा, हाम्रो राज्य उपस्थित भएको छैन भन्ने कुरा होइन, तर व्यवहारले गर्दाखेरि हामी एकदमै कमजोर भएको जस्तो लागिरहेको छ मात्र भन्नु खोजेको। तर यो स्काइभेटर लिलाम हुन्छ कि हुँदैन, यो मात्र प्रश्न छ।
यो के खन्नलाई मात्र आ हो भन्ने
यो
राज्य कमजोर भन्ने कुरा त्यो छैन, किनभने हामी जनसङ्ख्याको आधारमा सानो होला, भूगोलको आधारमा सानो होला, तर राज्य राज्य हुन्छ, राज्य हो।
के छ?
तर मैले भन्नु खोजे मात्र के हो भने केही कुराहरू आपसमा बस्दाखेरि हामी दुई व्यक्ति पनि सँगमा बस्यौँ भने सानोतिनो कहिलेकाहीँ केही हुन्छ, एउटा सँगै सुत्यो भने मिलेरै काम गर्नुपर्ने हुन्छ।
मिलेर काम गर्नुपर्ने
त्यसकारण म यसलाई धेरै इस्युको रूपमा नलिन म सबैसँग आग्रह गर्छु।
नै उहाँले यदि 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 हामीले मिलेर नै काम गरिरह्यो भने, एकैछिन हामीले मिलेर नै काम गरिरह्यो भने हामीलाई किन बाँध बाँध्न दिएन त उसले शिरबगढमा हिजो किन बाँध्न दिएन? अनि उसलाई उसको चाहिँ हेपामा हामी कहिलेसम्म बाँचिरहने भन्ने प्रश्न छ, आम प्रश्न।
अहिले पनि उनीहरूको टिम हाम्रो माथि गएको छ। हामीले त्यही कुरो अहिले भाइ तपाईँ त्यो हाम्रो यतातिर हेरिदिनुहोस् न तपाईँ पनि भने उनीहरूको टिम अहिले श्रीबगढमा छ।
तिनीहरूको टिम त सर 10 दिन भइसक्यो त्यो श्रीबगढमा गएको, के गरेको छैन?
तपाईँ एसएसपीलाई सोध्नु, हाम्रो
उताबाट हिजो बेलुका एसएसपीले ढुङ्गा आफैले ढुङ्गा
अहिले नै हाम्रो मान्छे सहित ठेकेदारले मलाई भर्खरै फोन गर्यो, हामी यहाँबाट हिँडिसक्यौँ, हाम्रो टिमै गएको छ, श्रीबगढमा गएको छ।
सिडिओ साहब थोरै कुरा मैले राखेँ, जस्तै हजुरको उताबाट एसडिएमको टोली पनि आउँछ होला, हजुर पनि बस्ने हो। यो संयुक्त टोलीमा यो पब्लिकलाई बसाल्ने किन बसाल्ने?
पब्लिकको आवश्यकता किन
हो, आवश्यकता नै हो, किनकि पब्लिकलाई छ नि यो खाँचो त।
उनीहरूको पनि पब्लिक
पब्लिकलाई बसाल्यो भने यो समस्याको सहज हुन्छ।
सर एकदमै एकदमै सिरियस कुरा त के छ भने ती गुलेली मट्याङ्ग्रा हानेर हामी घाइते भएका छौँ भनिरहेछन् त्यहाँनिर। नै त्यहाँ मैले भनेर आएन, त्यहीँनिर छन्। हाम्रो यहाँ उपमेयर साहब पनि आउनुभएको छ र यति हुँदा हुँदै यो यसबारे तपाईँ जानकार हुनुहुन्छ कि नै उपमेयर साहब?
भर्खरै थाहा पाएँ मैले कार्यक्रम धरनामा, त्यहाँबाट निस्कँदा थाहा पाएँ मैले। अब यो एकदमै अन्याय हो। अब हामीले भोगेकै कुरा, हामी यतैको बासिन्दा वारिपारि जाँदा पनि अब भन्नुभयो धेरै कुराहरू हामीलाई जाँदा शरीरमा नै चेक गरेर
म बेलुकादेखि म बाढी पीडित हो, हाम्रो सिडिओ साहब त्यागी हुनुहुन्छ। म मेरो परिवार बेलुकादेखि सिडिओ साहबको क्वार्टरमा, उहाँले क्वार्टर त्याग्छु भन्नुभयो, म बेलुकादेखि लिएर होइन, पहिला अब त्यहाँ जति हुन्छ त्यसकै लागि।
तपाईँको लागि
अर्को कुरा बाढी पीडितको लागि आफ्नो निजी सम्पत्ति पनि त्याग्छु भन्नुभएको छ, त्यागिदिनुहोस्, हामी त्यागी सिडिओ साहब।
अर्को कुरा नगर पत्रकार सर, अर्को कुरा नगर, यो मेन चाहिँ स्थानीय मान्छेहरूको चाहिँ समस्या छ होइन। हजुरहरू चाहिँ 2-4 वर्षमा चाहिँ अब
समस्याको स्थानीयको मान्छेको छ सबैभन्दा
हजुरहरू 2-4 वर्षमा
इन्डियामै निर्भर भएको यहाँको मान्छेको आशा छ, त्यही भएर यहाँको मान्छेहरू धेरै कुरा सहन बाध्य छन्।
तर अब यो कानुनी प्रक्रियामा अगाडि जानुपर्छ।
हामीले नै गरे यो नेपाल इलाकामा हामीले नै गरेका सर होइन।
अब कानुनले के भन्छ, अब ल्याउन मिल्छ कि मिल्दैन, किन ल्यायो, के कारणले ल्यायो, अब त्यसको बारेमा म पारीबाट बोलाएर एसडिएम साहबलाई प्रशासनमा राखेर अब त्यसमा म पनि उपस्थित भएर त्यसको बारेमा बुझेर अब के कारणले ल्यायो, अब त्यसरी त्यो सीमाभन्दा बाहिर ल्याउन किन अगाडि जानकारी भएन, प्रशासनलाई जानकारी हुनुपर्थ्यो।
काम भयो थाहा पाउने कुरा भयो काम सुन्ने आज फेरि नेपालका यो के हो सर, यति चाहिँ हजुरले गरिदिनुपर्छ या हामीहरूलाई चाहिँ व्यवस्था गरिदिनुपर्छ सर, या यिनीहरूको यो देशीमा चाहिँ यिनीहरूको व्यवस्था गरिदिनुपर्छ सर। अब हाम्रो माग भनेको स्थानीय मान्छे यो हो। तर हजुरहरू मिटिङ बस्ने बेला हामी स्थानीय मान्छेहरू मिटिङ भएको
स्थानीय सरकारसँग कोर्डिनेसन नभए पनि यदि प्रशासनलाई जानकारी भयो भने हामीलाई पनि जानकारी आउँथ्यो, हामी पनि त्यसको बारेमा जानकार हुन्थ्यौँ।
उहाँसित हामीले चाहिँ एउटा आफ्नो चाहिँ एउटा चाहिँ बिन्ती त टक्राउन सक्छौँ सर।
तर किन आयो, के कारणले आयो, त्यसको बारेमा म एकदमै अब बसालेर अनि यो सुरक्षा निकायलाई पनि बसालेर अनि उहाँ पनि बोलाएर त्यसको बारेमा बुझेर अनि अगाडि चाहिँ उसलाई के गर्न सकिन्छ अनि के कारणले अब हामीले भोलि पनि काम गर्नुपर्नेछ।
हामीहरूले इन्डिया सरकारसित हामीले बिन्ती त टक्राउन सक्छौँ सर, हामीले बिन्ती टक्राउन सक्छौँ सर, यति मात्रै सर। हामीहरूले
हाम्रो सिर्फबलको ठाउँमा काम गर्न हामीलाई काम गर्दाखेरि अब इन्डियाले त्यस्तै व्यवहार गर्यो, हामीले त्यस्तै व्यवहार गर्यो भने भोलि पनि अगाडि बढ्न यो तटबन्ध बनाउन हामीलाई धेरै अप्ठ्यारो छ। किनकि अब प्रत्येक बेला बेलामा अब हामी यो हेपाहा प्रवृत्ति सहनुपर्छ भन्ने त होइन। अब हामीले जुन कारणबाट पनि अब हामीले आफूले आफ्नो अब कानुनलाई कानुनभन्दा ठुलो कोही हुँदैन। अब त्यो किन आयो, कसरी आयो, त्यसको बारेमा बुझ्न जरुरी हुन्छ।
हो, त्यसको लागि छानबिन त हुनु पर्यो।
अब जानकार नभइकन अगाडि चाहिँ अब ढुङ्गा हानेर गुलेली चलाएर त्यो सम्भव छैन। उहाँले इन्डियाले हामीप्रति गुलेली चलायो, त्यस्तो व्यवहार गर्यो, हामीले पनि त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन। किनकि हामीले बसेर कोर्डिनेसन गरेर छलफल गरेर अब किन आयो समन्वय गरेर हामी त्यसको बारेमा अब कुरा राख्छौँ।